बौद्धकालीन सभ्यताको संरक्षण र पर्यटन प्रवर्धनका लागि भन्दै रुपन्देहीको सैनामैनामा रहेका बुद्धकालीन अवशेषहरूको संरक्षण गर्न थालिएको छ। सैनामैना नगरपालिकाको अगुवाईमा बुद्धकालीन पुरातात्विक क्षेत्र र त्यहाँ रहेका अवशेषको संरक्षण गरिएको हो।
बुद्ध जन्मस्थल लुम्बिनीको उत्तरपट्टि रहेको रुपन्देहीको सैनामैना नगरपालिका बौद्धकालीन प्राचीन सहर मानिन्छ। यहाँ दर्जन बढी बुद्ध र उनको जीवनीसँग जोडिएका पुरातात्विक क्षेत्र छन्। अहिलेसम्म बुद्धकालीन मूर्ति, राजारानीले नुहाउने कुवा, बुद्धकालीन घरका संरचना, इँटा, भाँडाकुँडा, औजार लगायत भेटिएका छन्। 2022 सालतिर बस्ती बस्न सुरु भएको नगरमा अहिले पनि खेत खनजोत गर्दा, माटो खन्दा, जंगल जाँदा पुरातात्विक वस्तुहरू भेटिन्छन्। गाउँमा भेटिएका बुद्ध मूर्ति, बुद्ध आसन, त्यसबेलाका भाँडाकुँडा, इँटा लगायतका अवशेषलाई सिरानटोलमा अस्थायी पुरातात्विक संग्रहालय बनाएर राखिएको छ।
प्राचीन सहर भएका प्रमाणहरू, तथ्यहरू फेला परेका छन्। पदमपाणी लोकेश्वरको मूर्ति नै फेला परेको छ। बुद्धका 14 स्टेपमध्ये 13औं स्टेप पार गरिसकेका लोकेश्वर बुद्ध, जसलाई काठमाडौँमा रातो मच्छिन्द्रनाथ भनेर पनि पूजा गरिन्छ, त्यसको मूर्ति फेला परेको छ र थुप्रै ऐतिहासिक भग्नावशेष फेला परेको छ।
सैनामैना बौद्धकालीन धार्मिक, ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक पक्षबाट महत्त्वपूर्ण छ। विभिन्न बौद्ध ग्रन्थहरूमा बुद्ध बलिको प्रमुख सहरका रूपमा सैनामैनादेखि बुटवलको जितगढीसम्म फैलिएको र सिद्धार्थ गौतम गृहत्याग नगर्दै गृहनगर कपिलवस्तुबाट कन्थक रथसहित घुम्न आउने उल्लेख छ। 10 वर्ष अघि लुम्बिनी विकास कोषले गरेको सामान्य उत्खननको क्रममा बुद्धकालीन सभ्यताका महत्त्वपूर्ण पुरातात्विक वस्तु तथा अवशेषहरू फेला परेका थिए। त्यसपछि यस क्षेत्रलाई पर्यटकीय एवं पुरातात्विक क्षेत्रको सूचीमा राखे पनि बुद्ध क्षेत्रको संरक्षणको जिम्मा पाएको लुम्बिनी विकास कोषले यसबारेको थप अध्ययन, अनुसन्धान र संरक्षणमा चासो देखाएन। गत वर्ष नेपाल सरकारले तयार गरेको बुद्ध सर्किटमा सैनामैना समावेश भएपछि यहाँ रहेका ताल, रह, थारू होमस्टे, पार्क तथा चुरे संरक्षण क्षेत्रसँग जोडेर पर्यटकीय गन्तव्य बनाउन सरकारवाला संरक्षण र प्रचारमा लागेका छन्।
यो बुद्धकालीन सङ्ग्रहालय स्थापना हुँदा बित्तिकै कमसेकम लुम्बिनीमा आउने पर्यटकहरू एक दिन कमसेकम बुद्ध जन्मेको बेलाका के रहेछ त सामग्रीहरू, पुरातात्विक चिजहरू के के रहेछ भनेर एउटा चाहिँ अवलोकन गर्न आउने पनि एउटा वातावरण बन्नेछ सैनामैना नगरपालिकामा।
सङ्घीय सरकारले बुद्ध बलिका अवशेषलाई संरक्षण गर्न 12 बिघा क्षेत्रफलमा बौद्ध सङ्ग्रहालय निर्माण गर्दैछ। 38 करोड रुपियाँ खर्च लाग्ने सङ्ग्रहालयमा चालु आर्थिक वर्षमा 10 करोड रुपियाँ बजेट विनियोजन भएको छ। 5औं र 7औं शताब्दीमा आएका चिनिया यात्रीको यात्रा संस्मरणमा समेत सैनामैना बौद्धकालीन सभ्यता भएको क्षेत्रका रूपमा वर्णन छ। यसको थप खोज अनुसन्धान र संरक्षण गर्न सके बौद्ध सभ्यता भेटिने र लुम्बिनीसँग जोडेर पर्यटन प्रवर्धन गर्न सहज हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, सैनामैना, रूपन्देही।